र ठ्याक्कै अहिले म भनेको रुम्जाटारमा लागिसकेँ क्या। अहिले म थोरै अलिकति हिँड्दै चाहिँ छु होइन, किनकि यहाँनिर भन्नुपर्ने र चिनाउनु पर्ने चाहिँ मैले धेरै कुराहरू देखेँ क्या। च्या भइरहेको छु क्या अहिले, त्यही हो यहीँ है। अब शेर्पा भाषाबाट मन त आउँदैन, माने पेमे त होला नि, भगवान् भनेको सबै एउटै हो, त्यही त हो नि होइन। ल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज कहाँ गएको थियो, के गरेको थियो, कस्तो गरेको थियो, के के थियो, त्यो सबै कुरा हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब भनेको चाहिँ सही हो, सही हो। ल यो चाहिँ अब हाम्रो घरको बाटो, यो रोड नभएर चाहिँ यो गोरेटो बाटो हो क्या, यो हाम्रो रोडै भन्दा नि हुन्छ। अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। यो चाहिँ रोड हो काका, सबै हुन्छ होइन। यसलाई यसो मिलाएर ओ मा ओ कस्तो चिप्लियो ओ ए ए कस्तो चिप्लिँदो रहेछ क्या, फनक फनक घुम्छ क्या होइन। त्यही हो गाइज होइन। अब चाहिँ अब के भन्ने, भ्लग चाहिँ अब स्टार्ट गरौँ, अब कन्टिन्यू गरौँ भन्ने खालको होप आइसक्यो क्या मलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि नि अब चाहिँ म जहाँ जान्छु त्यहीँको भ्लग चाहिँ बनाइ छाड्छु भन्ने चाहिँ एउटा मलाई त्यो भइसक्यो क्या। यो चाहिँ हाम्रो ओहो यार बाटो त एकदमै अप्ठ्यारो हो क्या, त्यही माथि अहिले असारको बेला पानी पर्दाखेरि झन् बिजोग बनाउँछ। ओ यस्तो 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 माटो छ है यहाँ चाहिँ। अब यो अलिकति यो चाहिँ अब ठ्याक्कै यो शाखा छुट्टेको रोड हो क्या। यो यता चाहिँ बिउतार जान्छ, यता चाहिँ ओखलढुङ्गाबाट आउने हो क्या, अनि यता चाहिँ हाम्रो घरतिर जाने रोड हो क्या। अनि त्यो काकाको गाडी यहाँ राखेको छ बुवाले आज, ठिक छ। म यहाँ उताबाट फर्केर एकचोटि हाम्रो गाउँ हेर्छु नि त, गाउँ त यो सबै गाउँ नै हो। अलिकति यो साइडमा दामी देखिरहेको छ नि, यो चाहिँ अहिले देखिने काका बडा बाउहरूको गाउँ घरहरू हो क्या। यिनीहरू चाहिँ सबै छिमेकी छिमेकी हो, सबै यतिभित्रमा मेरो नि यहीँ पर्छ घर भनेर भनिदिएको हो होइन। अनि म चाहिँ आज भनेको चाहिँ अब खासै यस्तो रमाइलो गर्छु भनेर चाहिँ सोचेकै थिइनँ क्या, तर रमाइलो कस्तो हुने हो, किनकि अब यो के अरे यो यताउता स्कुल हिँडेको यो माथिको बहिनीहरू हो क्या, डोल्मीतिरको चिनेकै बहिनीहरू हो क्या। यहाँ मान्छे बितोरे भन्ने ठाउँसम्म आइपुगेँ म चाहिँ। म रुम्जाटार एक्लै ए काम छ अनि त्यत्तिकै। के भएको यहाँ?
मान्छे मरेको के घुम्दा चाहिँ ल अगाडि सिसी क्यामेरा नि साथै साथै
तपाईँ अहिले यहाँ बोलेको नि सबै रेकर्ड भइरहेछ।
तँलाई किन जाने जान्छ राति।
ल है त, रुम्जाटार ल म गएको ल। हजुर यहाँ चाहिँ दुःख परिरहेको छ क्या अहिले, मरौ परेछ अनि अलिकति त्यहाँ अलिक हाँसी खुसी गफ गर्ने खासै माहौल पनि बन्दैन क्या। अनि म चाहिँ बाइक नरोकी हिँडेँ। सही हो सही हो। अब उयो मासतिरबाट चाहिँ भयो है। अन्डालाई यहाँ स्कुलमा बाख्रा नि पालेको छ क्या, घाँस काट्न आएको हो। हो
यो कुरा चाहिँ सही हो।
अहिले पिचमा पुगेपछि मात्रै म आउँछु भनेको थिएँ, म आइसकेँ, पिचमा आइसकेँ। अब गाँठे हो, कति बाटो छोडेर पिचमा नि आइसकेँ। अब यहाँबाट भनेको त आहा कति रमाइलो हुने हो। ओहो, पिचमा आइसक्यो त गाइस, पिचमा आइसक्यो। के भयो, खेलेको? ओहो, अनि के खेलेको त?
बोपलास।
ए रोडमा बम ब्लास्ट खेलिदिएको। ओहो, कतिमा पढ्छौ?
3 4 4।
ए 3 अनि 4 4मा पुगेको।
उरोमा 3 उरो 4।
ए उनीहरू चाहिँ 4मा पढ्ने। नाम के हो त? जाङबु शेर्पा। ल ठिक छ, ल म जान्छु ल। म रुम्जाटार हिँडेको चिन्छ नि। यो अहिले एकछिन है त, यो अहिले जति नि यो तल देखेको गाउँ चाहिँ, यो अहिले देखेको यो चाहिँ अहिले सोप्रो हस्पिटल हो क्या। यो तलको चाहिँ सोप्रो हस्पिटल हो। अनि त्यहाँबाट उता गयो भने ओखलढुङ्गा जान्छ। अनि यो भनेको थामडाँडा हो। सन्चै हुनुहुन्छ आन्टी? अनि अहिले म जाने भनेको ऊ त्यो अलिकति देखेको छ नि सेतो जस्तो गुम्बा, म हो त्यहाँनिर नि पुग्छु होइन। अनि क्या यो खतक चाहिँ अब म घरबाटै आउँछु भनेर सम्झिरहेको थिएँ क्या। ल यहाँ त बार दिएको पो रहेछ, त्यही पनि एक फन्को घुमिदिउँ न त। एकदमै यो चाहिँ एकदमै राम्रो बनेको छ क्या अहिले। यो चाहिँ हाम्रो घरबाट लगभग 15 मिनट जतिको बाटोमा पर्छ, किनकि म तलबाट हिँड्दै आएको थिएँ अनि स्या स्या भइरहेको छु क्या अहिले। त्यही भएर यहीँ है। अब शेर्पा भाषाबाट मन त आउँदैन, माने पेमे त होला नि, भगवान् भनेको सबै एउटै हो, त्यही त हो नि होइन। ल विष्णु विष्णु। अब भनेको चाहिँ लगाइ सिन हेरिदिउँ न त एकचोटि। थाक्यो क्या हो क्या जस्तै लाग्छ क्या मलाई चाहिँ, किनभने यत्रो उकालोबाट यो गुम्बासम्म आइपुगेँ, यताउता गरेँ, अनि त्यो कारणले गर्दा नि थाक्यो क्या हो भनेको होइन। यसमा चाहिँ मैले क्यामेरा छ होइन, यो क्यामेराले नै अहिले म फोटोसोटो खिच्नु छ। अनि एउटा कुरा चाहिँ के छ भने यो ठाउँ भनेको चाहिँ यो जस्तै चित्रे आउँछ, त्यहाँबाट बिप्लाटेको ठ्याक्कै यो चाहिँ अलिकति जस्तै 2 किलोमिटर माथि आएपछि रोडबाट लगभग 1 किलोमिटर आइपुगेपछि चाहिँ यो गुम्बा भेट्टाइन्छ। यसलाई यो गुम्बा भेट्टाइसकेपछि चाहिँ एकदमै रमाइलो क्या, किनभने ठ्याक्क उताबाट आउने रोड पनि छ, यताबाट आउने रोड पनि छ, अनि ठ्याक्कै यो चाहिँ बिचमा छ क्या। यो चाहिँ मलाई अस्तिदेखिको बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ होइन, त्यो कारणले गर्दा अनि एक दिन न एक दिन यो बाटो म हिँड्छु, त्यो दिन बनाइ छाड्छु भन्ने चाहिँ मलाई लागिरहेको थियो क्या। अनि त्यो कारणले गर्दा नि यो अहिले भनेको चाहिँ अहिले जस्तै देखिरहेको छ नि अहिले यो पारी पारी, अब म जस्तै देखाइदिइहालेँ होइन। यो अहिले यो तल रोड छ होइन, यो रोड अब म सब कुरा देखाउँदै जान्छु नि त। यो अहिले यता यो उयो उतो डाँडामा नि म एक दिन जान्छु, त्यो चाहिँ थाम डाँडा हो क्या। यो थाम डाँडामा चाहिँ पहिला 979वटा भर्याङ चढेर जानु पर्थ्यो कि। त्यो चाहिँ ओखलढुङ्गाबाट ठ्याक्कै माथि आएपछि कमेर आइपुगेपछि हिँड्दै हिँड्दै त्यहाँबाट स्टार्ट हुन्थ्यो क्या। अहिले तल यो तल देखिराखेको यताउता यो जति नै ठाउँहरू छ नि, यो जस्तै अहिले तल यो ठाउँ गाउँहरू देखिरहेको छ नि, यो गाउँ यो अलिकति मात्रै देखिएको छ। यो चाहिँ ठ्याक्कै बिप्लाटे भन्छ।
ए बौद्ध गुम्बा होइन,
ए बौद्ध पो हो?
बौद्ध गुम्बा त अब भनेको क्या।
ए यो अहिले हामीले जति देखेको यो बौद्ध पो हो?
ए बौद्ध
ए म त गुम्बा भनिरहेको रहेछु, त्यो चाहिँ बौद्ध रहेछ क्या। फाइनली भन्नुपर्दाखेरि चाहिँ त्यो मैले बाजेलाई भेट्टाएँ क्या पछि। अनि त्यहाँबाट बाइकको भन्दा नि आज किनकि म एक्लै छु होइन, त्यो कारणले गर्दा नि आज म सिन देखाउँछु है त। यो चाबी छु झन्डै छु, अब यो डाँडामा चढ्छु ल म, कस्तो चाबी नआएको। अब भनेको म यो डाँडामा यत्रो ठुलो ब्याग बोकेर यहाँ यत्रो हाइट डाँडामा चढ्दैछु म। यो हाइट डाँडा चढ्दिउँ होइन, बाटो फेरि कस्तो अप्ठ्यारो क्या, कस्तो अप्ठ्यारो बाटो नि त। अब यस्तो यस्तोबाट जानु छ। आमामामा, ए अझै आइपुगिहाल्ने नि, के छ त। अब म भनेको यो देखिराखेको यो पारी देखेको 0 पोइन्ट रमाइलो डाँडा, यो देखेको ओखलढुङ्गाको सबैभन्दा ठुलो हाइट डाँडा, यो भनेको थाम डाँडा, थाम डाँडा है, थाम डाँडा हो क्या। ओ जङ्गलमा फोहोर पार्नु हुँदैन भनेर ल ल गाइज होइन, अब चाहिँ म बर्नालुतिर लागेँ। बर्नालु रुम्जाटार कहाँसम्म पुग्छु, के गर्छु, कसो गर्छु, यो रमाइलो डाँडाबाट चाहिँ अब म हिँडिसकेँ होइन। अब भेट्टाउने भनेको त बर्नालुतिर त होला नि। अब यत्रो लङ भिडियो नि के बनाइराख्नु, भेट्टाउँ बर्नालुतिर अब सर्लक्क। के भयो दाइ? हेलो दाइ, कसले कुटो क्या? ए ल ल ल ल ल म गएँ गएँ। अबुई भातेको पो रहेछ त त्यहाँ, झन्डै हात मिलाउन आइदिएर क्या। होइन ठिक छ, ऊ रक्सी खाएको आफ्नो ठाउँमा होला, आफ्नै टेन्सनले खाएको होला होइन। त्यो रक्सी खानेलाई नि नराम्रो चाहिँ भन्न मिल्दैन क्या। कति कुरा बर्नालु इन्ट्री हुनुभन्दा अगाडिको पर्छु बल है। बर्नालु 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 हो, त्यहाँ साइनबोर्ड त आइसक्यो है। यहाँ मलाई चिन्न त सबैले चिन्छन्। बुम आमामा यो ठ्याक्कै बर्नालु त आइसक्यो। कहाँ होला दिदीको घर? अब दिदीको घर चाहिँ कुन हो क्या? अब दिदीको घर कुन हो त सोधौँ न त। आन्टी यता बिन्दा दिदीको घर कुन हो? उयो माथिको पो हो? बाइक कहाँ राख्दा हुन्छ? अलिकति जस्तै धेरै राम्रो राम्रो कुराहरू देखिरहेको छ क्या यहाँ अहिले यो रुम्जाटारमा। जति नै अहिले जस्तै यो उँभो देखेको सान्टर, यहाँबाट भनेको अहिले म जति नै छु नि यहाँ सान्टरमा बसिरहेको छु क्या। ठ्याक्कै अहिले म भनेको रुम्जाटारमा लागिसकेँ क्या। अहिले म थोरै अलिकति हिँड्दै चाहिँ छु होइन, किनकि यहाँनिर भन्नुपर्ने र चिनाउनु पर्ने चाहिँ मैले धेरै कुराहरू देखेँ क्या। कस्तो भने यहाँ राम्रो लाग्यो, एक ठाउँमा झर्छु होइन, अनि त्यहाँ झरेर एकदमै कसैलाई भेट्टाएर अझ त्यसैबाट केही कुराहरू आफूले नै जान्ने भने चाहिँ एकदमै रमाइलो हुन्थ्यो है। त्यो कता छ एकदमै त्यो ठाउँ होइन। अनि अलिकति ओहो रुम्जाटार त यो हो नि त लाइन। जस्तै अब यहाँ पनि यस्तो छ रहेछ, यता सब सम्मैसम्म क्या, जता हेऱ्यो भने।
चाहिँ ठ्याक्कै एयरपोर्टको यो अगाडिको लोगो हो क्या, यो चाहिँ एयरपोर्टको लोगो हो होइन। म चाहिँ अझ पारी पारी जान खोजिरहेको छु क्या। म चाहिँ कुद्नु चाहिँ अहिले म एयरपोर्टमा कुदिरहेको छु होइन, तर पुग्नु चाहिँ म एकदमै तल पुग्छु क्या, तलै पुग्ने हो होइन, अनि सर आउने हो टुङटुङ। हो यो नि त लाइन होइन। जस्तै अब यहाँबाट छु होइन, एयरपोर्टमा चाहिँ कस्तो भइरहेछ भने एकदमै एकदम घाम पनि ठिक्कको, हावा सर हावा है, एकदम मजा भइरहेछ। म चाहिँ अलिकति कामले आएको थिएँ होइन, तर यति धेरै काम भयो है आज, किनकि एकदमै खुसी छु, रमाइलो छ। यो ठाउँमा आउन पहिला नि खोजेको थिएँ। जस्तै रुम्जाटार आधी उधी यहीँबाट पनि देखिन खोज्दैछ है। जस्तै ल हेर्नुहोस्, यो पारी देखिएको छ नि, योहरू रुम्जाटार हो। रुम्जाटार प्लेनको लेन भनेको यो पारीबाट यस्तो खतरा देखिरहेछ है। आमामा, रुम्जाटार एकदमै रमाइलो ठाउँ नै रहेछ, एकदमै बवाल पनि छ है। अब जस्तै अहिले चाहिँ म ठ्याक्कै एयरपोर्ट गेटभित्र छिरेर पनि भिडियो गर्नु चाहिँ हुँदैन थियो, अनि मैले फेरि पछि पर्मिसन मागेर अनि मैले भिडियो गरेँ क्या। पर्मिसन भन्नाले अलिकति जस्तै सुतेर होइन, टक्क यसरी फिल हानिदिइहालौँ न त। सही हो सही हो। अब म त हिँडे पनि रुम्जाटार डुले पनि सुन्तला घारी आइपुग्यो, सुन्तला घारी। पानीले चाहिँ आज दामी तरिकाले मार्ने भयो। म धेरै ठाउँ जानु थियो कि यहाँको गुम्बा नि जानु थियो होइन, म ठ्याक्कै गइनँ क्या। अब गुम्बा सुम्बा यताउता कहीँ पनि नजाने भयो। अब म सर्र हिँडिसकेँ है रुम्जाटारबाट। रुम्जाटारबाट चाहिँ हिँडिसकेँ होइन। अहिले यो पारी पारी देखेको माथिबाट चाहिँ पानी परिसक्यो क्या, माथिबाट पानी परिसक्यो। रेनकोट भएको ठाउँमा त पुग्नुपर्छ, एकदमै छिटो पुग्नुपर्ने हो क्या। म चाहिँ ढिलै ढिलै गर्न नमिल्ने हो क्या म चाहिँ। माथिबाट पानी परिसक्यो यार, भिडियो को बनाउने भयो त, अघिसम्म घाम लागिरहेको थियो होइन। अहिले म भन्ने नै अनि रुम्जाटार बजारमा नि पुगेकै छैन क्या। हो रुम्जाटार बजार आयो होइन, गुम्बा जाने बाटो चाहिँ अलिक यतापट्टिबाट थियो होइन। म नेक्स्ट टाइम आउने भयो क्या अब, किनकि पानी परिसक्यो यार, मेरो रेनकोट धेरै माथि राखेको छ क्या मैले चाहिँ। अनि त्यही ब्यागै छोडेर आएँ, एकछिन रुम्जाटार घुम्छु भनेर आएको थिएँ क्या है। ब्याग मैले माथि छोडिसकेँ। अब पानीले चाहिँ एकदमै आकाश पतालै यहाँ रौन आँटिसक्यो होइन। ओहो घर पनि कस्तो पुरानो डिजाइनहरूको एकदमै राम्रो घर लाग्यो, एकदमै खतरा बबाल बबाल बबाल। ओहो यार माथिबाट पानी परेको त्यसरी कस्तो रिस उठिसक्यो। Welcome Rumjatar भन्ने कहिले आइपुग्छ हौ, यत्रो स्पिड कुदिसकेको त म त। अहिले 70-75मा छु त हो है। अघिदेखिको भनिरहेको थिएँ क्या त्यो माथि यो मेरो जहिले हात छोड्ने बानी चाहिँ एकदमै खत्तम बानी रहेछ है। यो बानीलाई चाहिँ म लगभग लगभग छिटै पनि हटाउन कोसिस गर्दैछु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब म भनेको हात भनेको जति हल्लाको हल्लै गर्दा नि के भएर होइन, मतलबै भएन क्या। अब तर पानीले चाहिँ आज मार्ने भयो, पानीले चाहिँ मार्ने भयो आज, पानीले चाहिँ एकदमै रुवाउने भयो आज, पानीले रुवाउने भयो आज मलाई, पानीले रुवाउने भयो। त्यत्रो ठुलो पानी आइसक्यो। अब म पानी पनि बबाल आइसक्यो। ओहो भिडियो कमाल जस्तो छ नि त यार आज त, त्यहीँ पानीले भिज्नुभयो त?
भिजे हो भिजे।
ओहो, हामी नि पानीले भिज्यौँ। यहाँ अब टक्कै यहाँ बस्दिनु पर्यो एकछिन चाहिँ। मान्छे पो हुनुहुन्न क्या हो? ए फाइनली भन्नुपर्दा चाहिँ होइन, अहिले म यो तल देखेको चाहिँ हाम्रो गाउँ हो। ए अनि आज बिजोग भयो नि त, पानी परेर होइन, एकदमै हिलो है। अनि अघि रुम्जाटार हुनुन्जेल चाहिँ अब एकदमै घामसाम लाग्यो। अहिले आएर मलाई नि मौसमले च्यालेन्ज गर्यो होइन। च्यालेन्ज चाहिँ एकदमै मौसमले दामी गरिरहेछ है एकदमै। अब हाम्रो गाउँमा नि हुस्सु आउँदैछ, त्यहाँबाट हुस्सु आउँदै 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 है त्यहाँनिर आइपुग्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो गाउँ पनि छोप्छ। अहिले चाहिँ म गाउँदेखिको अलिकति माथि छु होइन। अब कस्तो बिजोगै बनायो आम्मा यार। आज के भयो भने वहीँनिर बसिरहेको थिएँ रुम्जाटारमै, त्यहाँबाट पानीले नि भिजा झन्डै मरेन क्या आज पानीले चाहिँ। ओहो बिजोग है। ए अहिले देखिरह होला नि त। अब जस्तै छेत्री बाहुनहरूको मन्दिर भने जस्तै यो पनि एउटा मन्दिर जस्तै कुरा हो है। अब त्यसलाई चिप्लो त कस्तो रहेछ हौ, त्यही त हो नि है पारा भने। अब जस्तै कुहिरो आइसक्यो नि त पारीबाट, अब हाम्रो गाउँ पुरै छोप्ने भयो। अब के गर्नु त, उता घाम लागिरहेछ, उता घाम लागिरहेछ, उता घाम लागिरहेछ, उता भनेको घाम लागिरहेछ, यता घाम लागेकै छैन, यता पानी परिरहेछ तर यता घाम लागिरहेछ।